एकले भनेको छ आर्थिक वर्ष 2081-82 मा प्रति व्यक्ति कुल आय प्रचलित मूल्यमा 5.5%ले बढेर कति पुग्ने अनुमान गरिएको छ भनेको छ है क्वेसनले। यसको आन्सर भयो अप्सन नम्बर एमा चाहिँ 2,04,424, 2,17,946, अनि त्यसै गरेर अप्सन नम्बर सीमा भनेको छ 2,08,424 र अप्सन नम्बर डीमा भनेको छ 2,10,424 भनेको छ। यसको सही आन्सर दिनु त ल, यसको सही आन्सर दिनु होला। आर्थिक वर्ष 2081-82 मा प्रति व्यक्ति कुल आयमा 5.5%ले वृद्धि भएर कति पुग्ने अनुमान गरेको छ भनेको छ। यसको सही आन्सर भनेको चाहिँ कति हो त भन्दाखेरि 2,17,946 है, 2,17,946 रहेको छ। त्यस्तै गरेर क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 ले चाहिँ के भनेको छ भन्दाखेरि क्वेसन नम्बर 2 ले चाहिँ सोह्रौँ आवधिक योजना अनुसार शोधनान्तर स्थिति रु अर्बमा चाहिँ आर्थिक वर्ष 2085-86 सम्म कति पुग्ने लक्ष्य रहेको छ भनेको छ है। यसो क्वेसन फेरि पढ्नु होला। सोह्रौँ आवधिक योजना अनुसार शोधनान्तर स्थिति आर्थिक वर्ष 2085-86 सम्ममा कति पुग्ने लक्ष्य राखेको छ। अप्सन नम्बर एमा चाहिँ 190, अप्सन नम्बर बीमा चाहिँ 200, अप्सन नम्बर सीमा चाहिँ 290 र अप्सन नम्बर डीमा चाहिँ 390 भनेको छ। यसको सही आन्सर दिनु त ल। सोह्रौँ आवधिक योजना अनुसार शोधनान्तर स्थिति आर्थिक वर्ष 2085-86 मा कति पुग्ने लक्ष्य रहेको छ। यसको सही आन्सर भनेको चाहिँ 200 है। ल, त्यस्तै गरेर क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 ले चाहिँ के भनेको छ भन्दाखेरि नेपालको कुल ग्रास्त उत्पादनमा तलका मध्ये कुन क्षेत्रको योगदान बढिरहेको छ भनेको छ है। नेपालको कुल ग्रास्त उत्पादनमा तलका मध्ये कुन क्षेत्रको योगदान बढिरहेको छ त? अप्सन नम्बर एमा चाहिँ कृषि क्षेत्रको बढी छ कि सेवा क्षेत्रको बढी छ कि, त्यस्तै गरेर अप्सन नम्बर सीमा चाहिँ उद्योग क्षेत्रको बढी छ कि, अप्सन नम्बर डीमा चाहिँ निर्माण क्षेत्रको बढी छ त? यसको सही आन्सर दिनु त ल। नेपालको कुल ग्रास्त उत्पादनमा तलका मध्ये कुन क्षेत्रको योगदान बढिरहेको छ? सबैभन्दा बढी योगदान चाहिँ सेवा क्षेत्रको छ हैन, यो हामी सबैलाई थाहा छ। ल, क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 ले चाहिँ के भनेको छ भने माइक टुरिज्म सभा सम्मेलन मार्फत पर्यटन भन्नेसँग सम्बन्धित छ भने पर्यटन वर्ष 2011 को नारा के थियो भनेको छ है। माइक टुरिज्म सभा सम्मेलन मार्फत पर्यटन भन्नेसँग सम्बन्धित छ भने पर्यटन वर्ष 2011 को नारा के थियो त भनेको छ। पर्यटनका लागि एकताबद्ध हैन। अनि त्यसै गरी अप्सन नम्बर बीमा भनेको छ आन्तरिक पर्यटन प्रवर्धन गरौँ अनि पर्यटनका लागि सँगसँगै, त्यस्तै गरेर अर्को भनेको माथिका सबै भनेको छ। माइक टुरिज्म सभा सम्मेलन मार्फत पर्यटन भन्ने सँगै सम्बन्धित छ भने पर्यटन वर्ष 2011 को नारा के थियो भनेको छ। यसको सही आन्सर भनेको चाहिँ पर्यटनका लागि सँगसँगै है। अनि त्यस्तै गरेर क्वेसन नम्बर 5 मा जाउँ। प्रति व्यक्ति आय बढ्नाले के जनाउँदछ भनेको छ है। प्रति व्यक्ति आय बढ्नुले चाहिँ के जनाउँदछ त? उत्पादकत्वमा सुधार भएको जनाउँदछ कि बढ्दो मुद्रा स्मृति बुझाउँदछ कि आयातमा वृद्धि बुझाउँछ कि उच्च बेरोजगारी बुझाउँछ त? ल, यसको सही आन्सर भन्नु होला त। प्रति व्यक्ति आय बढ्नाले चाहिँ के जनाउँदछ त? उत्पादकत्वमा सुधार जनाउँदछ कि बढ्दो मुद्रा स्मृति जनाउँदछ कि आयातमा वृद्धि जनाउँदछ कि उच्च बेरोजगारी जनाउँदछ त? यसको सही आन्सर भनेको चाहिँ उत्पादकत्वमा सुधार आउँछ हैन, उत्पादकत्व सुधार आउने गर्दछ। ल, 5 को ए भयो है, 5 को ए चाहिँ यसको सही आन्सर भयो। ल, अब क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 ले चाहिँ के भनेको छ भने दिएका तथ्यबारे विचार गर्नुहोस् र सत्य तथ्य के छन् वा छैनन् पत्ता लगाउनुहोस् भनेको छ है। यसको सही आन्सर दिनु त। नेपालको सबैभन्दा होचो हिमरेखा 4500 मिटर उचाइमा रहेको गोर्खा जिल्लाको रूपी नाला हिमश्रृङ्खला हो है, 1 नम्बरमा। 2 नम्बरमा भनेको छ चुरे पर्वत क्षेत्रमा 10 प्रकारका पारिस्थितिक प्रणालीहरू पाइन्छन् है। त्यसै गरेर 3 नम्बरमा भनेको छ कर्णाली प्रदेशका माथिल्ला जिल्लामा धान खेती हुने जग्गालाई जिउलो भनिन्छ है। त्यस्तै गरेर सगरमाथालाई आदिवासी जनताले चोमोलुङ्गो पनि पुकार्दछन् भनेको छ। माथिका कुन कुन तथ्य सही छन् वा गलत छन् छुट्याउनुहोस् भनेको छ है। क्वेसन नम्बर कतिको त भन्दाखेरि क्वेसन नम्बर 6 को दिएका तथ्यबारे विचार गर्नुहोस् र सत्य तथ्य के के छन् वा छैनन् पत्ता लगाउनुहोस् भनेको छ। यसको सही आन्सर दिनु त ल, यसको सही आन्सर दिनु ल। दिएका मध्ये नेपालको सबैभन्दा होचो हिमरेखा 4500 मिटर उचाइमा रहेको गोर्खा जिल्लाको रूपीनाला हो भनेको छ। यसको सही हो त? यो सही हो त? ठिक हो होइन, रूपीनाला हो। ओके। अनि चुरी पर्वत क्षेत्रमा 10 प्रकारका पारिस्थितिक प्रणालीहरू पाइन्छन्, यो सही हो? होइन नि है, यो होइन। ओके। अनि कर्णाली प्रदेशका माथिल्ला जिल्लाहरूमा धान खेती हुने जग्गालाई जिउलो जग्गा भनिन्छ भनेको छ, यो सही, एकदम सही। अनि अर्को भनेको सगरमाथालाई आदिवासी जनताले चोमोलुङ्गो पनि पुकार्दछन् भनेको छ, यो सही, एकदम सही होइन है। ओके। अनि कुन कुन सही भयो त भन्दाखेरि 1, 3 र 4 सही भयो, 2 गलत भयो। ल, यसको सही आन्सर कुन भयो त? 2, अप्सन नम्बर बीमा भयो होइन। अप्सन नम्बर बीमा चाहिँ 1, 3 र 4 चाहिँ मात्र सही भयो र 2 चाहिँ गलत भयो। ओके। अनि अर्कोमा जाउँ, धान, सनपाट, उखु, सुर्ती, तेलहन जस्ता बालीको लागि उपयुक्त माटो कुन हो भनेको छ है। जस्तै धान भयो, सनपाट भयो, उखु भयो, सुर्ती, तेलहन जस्ता बालीका लागि उपयुक्त माटो कुन हो त भनेको छ। बलौटे पत्थरिलो माटो हो कि पाँगो माटो हो कि रातो फुर्सो माटो हो कि त्यस्तै गरेर हिमाली माटो हो भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर भनेको चाहिँ कुन हो त भन्दाखेरि पाँगो माटो होइन। धान, सनपाट, उखु, सुर्ती, तेलहनका लागि चाहिँ प्रसिद्ध भनेको चाहिँ पाँगो माटो भइहाल्यो। ओके, पाँगो माटो है, पाँगो माटो, यो मिस्टेक भयो, पाँगो माटो। ओके, पाँगो माटो लगाउनु होला, पाँगो माटो। ओके, त्यसै गरेर अप्सन नम्बर क्वेसन नम्बर 8 मा जाउँ। गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको स्थापना कहिले भएको हो? ल हेर्नुहोस् त, गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको स्थापना कहिले भएको त? सन् 1989मा हो कि सन् 1992मा हो कि सन् 1993मा हो कि सन् 1985मा हो त? ल सही आन्सर दिनु त। गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको स्थापना कहिले भएको त? गोल्डम्यान इन्भाइरोमेन्टल प्राइजको स्थापना कहिले भएको त? सन् 1989मा होइन, सन् 1989मा भएको हो। ल अब त्यस्तै गरेर क्वेसन नम्बर 9मा जाउँ। क्वेसन नम्बर 9मा चाहिँ के भनेको छ भन्दाखेरि तलका मध्ये कुन सही छैन भनेको छ है। हिमनदीले चट्टान उम्काउँदा बन्ने खाल्डोलाई चाहिँ हिमसागर भनिन्छ भनेको छ है। हिमनदीले चट्टान उक्काउँदा बन्ने खाल्डोलाई हिमसागर भनिन्छ। हिउँका ढिक्कालाई एस्कर भनिन्छ भनेको छ। एक मात्र सही, दुई मात्र सही, दुवै सही, दुवै गलत भनेको छ। ल हेर्नु त, हिमनदीले चट्टान उक्काउँदा बन्ने खाल्डोलाई हिमसागर भनिन्छ। हिउँका ढिक्कालाई एस्कर भनिन्छ भनेको छ। अप्सन नम्बर क्वेसन नम्बर 9 को हेर्नु त के छ त भन्दाखेरि ल यो हिम नदीले चट्टान उक्काउँदा बन्ने खाल्डोलाई हिमसागर भनिन्छ, यो ठिक, यो चाहिँ के छ, गलत छ। हिउँका ढिक्कालाई एस्कर भनिन्छ, यो सही छ भनेपछि दुई मात्र सही भयो। सरी कुन सही छैन भनेको छ। हिउँका ढिक्कालाई एस्कर भनिन्छ, यो गलत भयो। र हिम नदीले चट्टान उक्काउँदा बन्ने खाल्डोलाई हिमसागर भनिन्छ, यो सही भयो। ए जस्तै यो सही भयो भनेपछि आन्सर कुन भयो त? कुन सही छैन भनेको छ, दुई मात्र सही छैन, अरू ठिक छ है, एक चाहिँ ठिक छ। अब क्वेसन नम्बर 10मा जाउँ। क्वेसन नम्बर 10 ले चाहिँ के भनेको छ भन्दाखेरि मरुभूमिहरूको ठुलोदेखि सानो क्रमहरू मिलाउनुहोस् भनेको छ। ल हेर्नु त, यहाँ तपाईँलाई चाहिँ मरुभूमि दिएको छ, चारवटा मरुभूमि दिएको छ, त्यो मरुभूमि चाहिँ ठुलोदेखि सानो चाहिँ मिलाउनु पर्यो। क्वेसन नम्बर 1मा भनेको छ अस्ट्रेलिया, गोबी, थार र कालाहारी। त्यसै गरेर अस्ट्रेलियन, अरेबियन, थार र कालाहारी। अप्सन नम्बर सीमा भनेको छ अरेबियन, कालाहारी र गोबी र थार। त्यस्तै गरेर अप्सन नम्बर डीमा भनेको छ अरेबियन, गोबी, कालाहारी र थार भनेको छ। यसको सही आन्सर दिनु त। ल यसको चाहिँ सही आन्सर दिनु त। यसको सही आन्सर दिनु त। सबैभन्दा ठुलोदेखि सबैभन्दा यहाँभरिमा चारवटा मध्ये सबैभन्दा ठुलो देखि सानो चाहिँ कुन हो त भन्दाखेरि ठुलोदेखि सानो भनेको सबैभन्दा ठुलो भनेको अरेबियन भयो है, अरेबियन भइहाल्यो। अरेबियन भनेपछि अस्ट्रेलिया गयो, अस्ट्रेलिया गयो है। अब अप्सन नम्बर ए, यो ए पनि गयो, अप्सन नम्बर बी पनि गयो होइन, अरेबियन भयो। अरेबियन पछाडि कुन हो त? गोबी भयो भनेपछि गोबी, यो अप्सन नम्बर सी पनि गयो, अप्सन नम्बर डी चाहिँ राइट भयो है, अप्सन नम्बर डी चाहिँ राइट भयो। ल अप्सन नम्बर डी चाहिँ अरेबियन, गोबी, कालाहारी र थार। ल अरेबियन, गोबी, कालाहारी र थार है। ल अब त्यस्तै गरेर अप्सन नम्बर क्वेसन नम्बर 11मा जाउँ। क्वेसन नम्बर 11ले चाहिँ के भनेको छ भन्दाखेरि नेपालको इतिहासमा ठकुरी वंशको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ भनेको छ है। नेपालको इतिहासमा ठकुरी वंशको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ त? ठकुरी वंशलाई राजपूत वंश पनि भनिन्थ्यो है। राघवदेव यो वंशका अन्तिम राजा थिए है। राघवदेव यो वंशका अन्तिम राजा थिए। त्यस्तै गरेर लक्ष्मी कामदेवले जीवित देवी कुमारीको पूजा गर्ने सुरुवात गरेका थिए। शिवदेव तृतीय यो वंशका बहादुर शक्तिशाली राजा थिए भनेको छ। ल क्वेसन नम्बर 11मा जाउनु त। 11मा चाहिँ के भनेको छ भन्दाखेरि नेपालको इतिहासमा ठकुरी वंशको सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ? ठकुरी वंशलाई राजपूत वंश पनि भनिन्थ्यो, यो ठिक छ होइन, ठकुरी वंशलाई चाहिँ। अनि त्यसै गरेर राघवदेव यो वंशका अन्तिम राजा थिए, यो चाहिँ गलत भइहाल्यो है। राघवदेव चाहिँ अन्तिम राजा होइनन्। लक्ष्मी कामदेवले जीवित देवी कुमारीको पूजा गर्ने सुरुवात गरेका थिए भनेको छ, यो पनि सही छ। अनि त्यस्तै गरेर अप्सन नम्बर डी चाहिँ शिवदेव तृतीय यो वंशका बहादुर शक्तिशाली राजा थिए भनेको छ, यो वंशका शक्तिशाली राजा थिए, यो पनि ठिक छ। भनेपछि अप्सन नम्बर बी चाहिँ गलत भयो है। राघवदेव यो वंशका अन्तिम राजा होइनन् है। ल ओके, त्यसै गरेर क्वेसन नम्बर 12मा जाउँ। क्वेसन नम्बर 12ले चाहिँ के भनेको छ भन्दाखेरि हिन्दू विधि अनुसार कुनै मानिस मरी निजको आकाश क्रिया गर्दा सुन्ने सुनाइने प्रसिद्ध पुराण कुन हो भनेको छ है। हिन्दू विधि अनुसार चाहिँ कुनै मानिस मरेको बेलामा चाहिँ सुनाइने पुराणलाई चाहिँ प्रसिद्ध पुराणको नाम के हो, कुन हो भनेको छ। यसको सही आन्सर दिनु त। मार्कण्डेय पुराण हो कि स्कन्द पुराण हो कि गरुड पुराण हो कि पद्म पुराण हो छ भनेको छ। यसको सही आन्सर दिनु त। हिन्दू विधि अनुसार चाहिँ कुनै मानिस मरी निजको काजक्रिया गर्दा सुन्ने सुनाइने प्रसिद्ध पुराणलाई के भनिन्छ भन्दाखेरि गरुड पुराण भनिन्छ हैन, गरुड पुराण भनिन्छ होला। ओके, त्यस्तै गरेर प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 चाहिँ के भनेको छ भन्दाखेरि लिच्छवी राजा शङ्करदेवले शङ्कराचार्यको नेपाल भ्रमणको स्मरणमा आफ्नो नाम शङ्करदेव राखेका हुन्, यो सही छ कि है। त्यस्तै गरेर लिच्छवी राजा शङ्करदेवले शङ्कराचार्यको नेपाल भ्रमणको स्मरणमा आफ्नो नाम शङ्करदेव राखेका हुन्। त्यसरी अप्सन नम्बर बीले भनेको छ, क्वेसन नम्बर 2 ले भनेको छ लिच्छवी राजाले खडा गरेको नेपालको पहिलो तिथि मितियुक्त अभिलेख मानदेव विक्रम सम्वत 521 मा खडा गरेको चागुको अभिलेख हो है। त्यसै गरेर मालचोक भगवती मानदेवले स्थापना गरेको मानिन्छ भनेको छ। अंशुवर्माको पालादेखि शासनलाई विकेन्द्रीकरण गर्दै स्वतन्त्र शासनलाई प्रश्रय दिने नीति अनुरूप पञ्चारी प्रथाको सुरुवात भएको मानिन्छ भनेको छ। यसको सही आन्सर दिनु त ल, यसको सही आन्सर दिनु त ल, यसको सही आन्सर दिनु ल है, यसको सही आन्सर दिनु त ल। यसको सही आन्सर चाहिँ ल कुन सही छ कुन गलत छ यसको सही आन्सर दिनु ल। अब चाहिँ के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 13 ले चाहिँ के भनेको छ भन्दाखेरि ल अब हेरौँ है, म पेन ल्याएँ है, पेन ल्याएँ ल। लिच्छवी राजा शङ्करदेवले शङ्कराचार्यको नेपाल भ्रमणको स्मरणमा आफ्नो नाम शङ्करदेव राखेका हुन्, यो सही छ, एकदम राइट। लिच्छवी राजाले खडा गरेको नेपालको पहिलो तिथिमितियुक्त अभिलेख मानदेवले विक्रम सम्वत 521 मा खडा गरेको चागुको अभिलेख हो, यो पनि सही छ। त्यसरी प्लामचोक भगवती मानदेवले स्थापना गरेको मानिन्छ भनेको छ, यो पनि सही छ। अर्को भनेको अप्सन नम्बर 4 ले चाहिँ के भनेको छ, अंशुवर्माको पालादेखि शासनलाई विकेन्द्रीकरण गरिएको थियो भनेको छ, यो पनि सही छ। भनेपछि सबै सही भयो है, 1 2 3 4 सबै सही भयो ल, 1 2 3 4 सबै सही भयो ल, 3 4 सबै सही भयो। त्यसै गरेर प्रश्न नम्बर 14 मा जाउँ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। यसमा चाहिँ हामीले के गरेका छौँ भने फुल सेटको चाहिँ अभ्यास गरेका छौँ है। फुल सेटको अभ्यास गरेको हुनाले चाहिँ तपाईँले फर्स्ट लेभलको, सेकेन्ड लेभलको हैन म्याथ भइहाल्यो है, म्याथ भइहाल्यो, त्यस्तै गरेर म्याथ भयो, त्यस्तै गरेर सार्वजनिक संस्थान सम्बन्धी सबैको चाहिँ हामीले यहाँ लेखिरहेछौँ है, छ हामीसँग, त्यो चाहिँ हामीले डिस्कस गर्नेछौँ आज। प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 ले चाहिँ के भनेको छ भन्दाखेरि प्रश्न नम्बर 14 ले चाहिँ फ्रान्सको राज्य क्रान्ति भयो है, फ्रान्सको राज्य क्रान्ति, त्यस्तै गरेर फ्रान्सको राज्य क्रान्ति, ओके फ्रान्सको राज्य क्रान्ति म पेन ल्याएँ, पेन ल्याएपछि सजिलो हुन्छ। फ्रान्सको राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, अक्टोबर क्रान्ति र औद्योगिक क्रान्ति भनेको छ है। ल फ्रान्सको राज्य क्रान्ति कहिले भएको थाहा छ? फ्रान्सको राज्य क्रान्ति कहिले भएको? सन् 1789 मा भएको है। अनि त्यस्तै गरेर अमेरिकी स्वतन्त्र सङ्ग्राम कहिले भएको? 1779 देखि 1783 सम्म भएको थियो। अक्टोबर क्रान्ति कहिले भएको थियो? अक्टोबर क्रान्ति भनेको सन् 1917 मा भएको थियो हैन, प्रथम विश्वयुद्धको बिचमा भएको थियो। अक्टोबर क्रान्ति भनेको रुसमा भएको क्रान्ति हो है। औद्योगिक क्रान्ति भनेको चाहिँ 18औं शताब्दी मध्यदेखि 19औं शताब्दीसम्म भएको थियो भनेको छ। यो सही भयो। ल यो सही भयो भनेपछि तपाईँले कुन कुन सही भयो त? A को 3, B को 1, C को 2, D को 4 भयो है। ल त्यस्तै गरेर प्रश्न नम्बर 5 मा जाउँ, सरी प्रश्न नम्बर 15 मा जाउँ। कुन लडाइँमा कसले वीरगति प्राप्त गर्यो भनेको छ है। कुन लडाइँमा चाहिँ कसले वीरगति प्राप्त गरेको थियो भनेको छ त। प्रश्न नम्बर 15 को चाहिँ ल पेन ल्याएँ यसमा नि मैले। भक्ति थापा, अमरसिंह थापा, नयन सिंह थापा, परशुराम थापा भनेको छ। यसको सही आन्सर दिनु त 15 को। ल हेर्नु त, भक्ति थापाले कहाँको हो त? देउथलको लडाइँमा हो होइन हो नि होइन। अनि त्यस्तै गरेर अमरसिंह थापाले कहाँ हो त? बीको प्लामचोकको लडाइँमा है। अनि नयन सिंह थापाले चाहिँ कहाँ हो त? आलमोडाको लडाइँमा हो। अनि परशुराम थापाले चाहिँ कहाँ हो त? समरपुरको लडाइँमा हो। भनेपछि यसको सही आन्सर चाहिँ कुन भयो त? ए को 1, बी को 3 भनेपछि सी को 2, डी को 4 भनेपछि 15 को बी भयो है। ल अब त्यस्तै गरेर प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 मा चाहिँ के भनेको छ भन्दाखेरि एक न्यायिक निर्णयको कुन भागलाई तल्लो अदालतका लागि बाध्यकारी मानिन्छ भनेको छ है। ल हेर्नु त, एक न्यायिक निर्णयको कुन भागलाई तल्लो अदालतका लागि बाध्यकारी मानिन्छ भनेको छ। ल हेर्नु त, अर्को प्रशासज्ञ कथनको लागि तथ्यको सारांश हो कि न्यायाधीशको व्यक्तिगत चिन्तन हो कि है, त्यसो निर्णयको आधार हो। यसको सही आन्सर दिनु त, यसको सही आन्सर दिनु त। ल हेर्नु त, एक न्यायिक निर्णयको कुन भागलाई तल्लो अदालतका लागि बाध्यकारी मानिन्छ भनेको चाहिँ यसको सही आन्सर भनेको चाहिँ निर्णयको आधारको लागि चाहिँ तल्लो अदालतको चाहिँ बाध्यकारी मानिन्छ है। ल अर्को जाउँ, महिला अधिकार मानव अधिकार भन्ने नारा सन् 1993 मा कुन सम्मेलनले पारित गरेको थियो त है? कुन सम्मेलनले पारित गरेको थियो? महिला अधिकार मानव अधिकार भन्ने नारा सन् 1993 मा कुन सम्मेलनले पारित गरेको थियो? बेजिङ सम्मेलनले हो कि मेक्सिको सम्मेलनले हो कि नैरोबी सम्मेलनले हो कि भियना सम्मेलनले हो त? महिला अधिकार मानव अधिकार भन्ने नारा सन् 1993मा कुन सम्मेलनले पारित गरेको थियो भन्ने छ। यसको सही आन्सर भनेको भियना सम्मेलन है, भियना सम्मेलनले पारित गरेको थियो। ल, अब प्रश्न नम्बर 18 मा जाउँ। प्रश्न नम्बर 18 ले चाहिँ के भनेको छ, शासन व्यवस्था सञ्चालन गर्न शक्ति पृथकीकरणलाई वकालत गर्ने विद्वानहरूमा तलका मध्ये को पर्दैन भनेको छ है। शासन व्यवस्था सञ्चालन गर्न शक्ति पृथकीकरणलाई वकालत गर्ने विद्वानहरूमा तलका मध्ये कुन पर्दैन त? प्रश्न नम्बर 18 मा चाहिँ मेकियाभेली, बोदा, जन लक र मन्टेस्क्यू भनेको छ है। शासन व्यवस्था सञ्चालन गर्न शक्ति पृथकीकरणलाई वकालत गर्ने विद्वानहरूमा तलका मध्ये को पर्दैन? मेकियाभेली पर्दैन है, मेकियाभेली पर्दैन है। ल, अब त्यसै गरेर प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 ले पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव गर्न नपाइने नेपालको संविधानको कुन मौलिक हकमा व्यवस्था गरिएको छ त है? प्रश्न नम्बर 19 मा जाउँ। प्रश्न नम्बर 19 ले के भनेको छ भन्दाखेरि पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव गर्न नपाइने नेपालको संविधानको कुन मौलिक हकमा व्यवस्था गरिएको छ? स्वतन्त्रताको हक हो कि, त्यसै गरेर समानताको हक हो कि, त्यस्तै गरेर महिलाको हक हो कि सम्पत्तिको हक हो त? यसको सही आन्सर भनेको चाहिँ समानताको हक भयो है। ल, आजको अन्तिम प्रश्नमा नेपाल सरकार वैधानिक कानुन 2004 को कति भाग, धारा र अनुसूची रहेका छन् भनेको छ है। नेपाल सरकार वैधानिक कानुन 2004 को कति भाग, कति धारा र कति अनुसूची रहेका छन् भनेको छ। 6 भाग, अनि त्यस्तै गरेर 68 धारा र 1 अनुसूची, 6 भाग 87 धारा, त्यस्तै गरेर 10 भाग 77 धारा र 20 भाग 79 धारा र 6 अनुसूची भनेको छ। नेपाल सरकार वैधानिक कानुन 2004 को कति भाग, कति धारा र कति अनुसूची रहेका छन्? 6 भाग 38 धारा र 1 अनुसूची रहेका छन्। 6 भाग 38 धारा र 1 अनुसूची रहेका छन्। ल, अब यसभन्दा पछाडिको चाहिँ म्याथको हिसाबहरू छन्। त्यो म्याथको हिसाबहरूलाई चाहिँ हामीहरूले भोलिको क्लासमा डिस्कस गर्नेछौँ। म्याथको हिसाब है, म्याथको हिसाब अनि त्यस्तै गरेर सार्वजनिक सेवा प्रवाह सम्बन्धी उसलाई चाहिँ हामीले भोलिको क्लासमा डिस्कस गर्नेछौँ है। ल, म्याथको हिसाबहरू छन् हामीसँग है। ल हेर्नु त, 21 को म्याथको हिसाब छ, 22 को छ, यसलाई चाहिँ हामीले भोलि स्टार्ट गर्नेछौँ। ल।